नमस्ते, 안녕하세요 भाइ बहिनी। हामीले 14 भागसम्म आउँदाखेरि विभिन्न पढ्यौँ नि त, इन्सा पढ्यौँ, क्योथोङ पढ्यौँ, के पढ्यौँ, के पढ्यौँ, होइन? अब चाहिँ हामी आज भाग 15मा हाङ्गुगे छन्थोङ उइसाङ अर्थात् कोरियाको परम्परागत पोसाक पढ्न गइरहेका छौँ, होइन? कोरियामा अब जस्तो नेपालमा जस्तै उनीहरूको पनि आफ्नो पोसाकहरू छ, होइन? हाम्रो नेवारले लाउने छुट्टै, दौरा सुरुवाल छुट्टै, होइन? यस्तो यस्तो गुरुङ, राई, मगर लाउने छुट्टा छुट्टै छ नि त। हो, त्यो पनि उनीहरूको पनि त्यस्तो, उनीहरूको चाहिँ आफ्नो एकरूपता छ। उनीहरूको चाहिँ यो जात त्यो जात भन्ने छैन कि, होइन? कोरियाको टोटल हानबोक भन्ने छ, त्यो चाहिँ हामीले अध्ययन गर्न गइरहेका छौँ। हाङ्गुगे छन्थोङ उइसाङ, कोरियाको परम्परागत लुगा पोसाक। हानबोगुन, हानबोक भनेको चाहिँ हानगुगे छन्थोङ उइसाङ इम्निदा, कोरियाको परम्परागत पोसाक हो। हानबोगुन, हानबोक चाहिँ सेक्साङी ह्वार्यहाम्यो, कलरहरू विभिन्न थरीका हुन्छन् भने डिजाइनी, डिजाइन चाहिँ उवाहागो, उवाहागो भनेको आकर्षक खालको, आरुमदाप्सुम्निदा, सुन्दर हुन्छ। खुरेस, त्यसैले हानगुक सारामदुरुन, कोरियन मान्छेहरूले चाहिँ सल्लाल इना, नयाँ वर्ष वा ख्योरोन सिग्वा काछी भनेको विवाहको पार्टी जस्ता थुप्यरहागो, विशेष खालको झुङ्योहान नारेनन, महत्त्वपूर्ण दिनमा चाहिँ छन्थोङ हानबोगुल, परम्परागत हानबोक इप्सुम्निदा, लगाउँदछन्। नामसङ हानबोगुन, केटाले लगाउने हानबोकमा चाहिँ फाजीवा चकोरी भनेको पाइन्ट र चकोरी भनेको बनियान टाइपको हो के, यो माथि लगाउने भाग, अनि चोक्कीरो, चोक्की भनेको यो हाफ ज्याकेट जस्तो हुन्छ एउटा, त्यसलाई चोक्की भनिन्छ। खुसङ धोएको बनेको हुन्छ भने यसङ हानबोगुन, केटीहरूले लगाउने हानबोक चाहिँ छिमावा चकोरीरो, जामा र के हो त बनियानले खुसङ धोइम्निदा बनेको हुन्छ। हानबोगुन छायन सुरौन, कोरिया के अरे हानबोक चाहिँ के हो त छायन सुरौन भनेको एकदमै प्राकृतिक खालको चुरुङवा, चुरुङ भनेको लाइन भनेको नेचुरली बनेको लाइन र फुङसङहान सिल्लु एसुरो, फुङसनहान भनेको प्रशस्त खालको, सिल्लुएत भनेको यो छाया भन्ने पनि हुन्छ एउटा, होइन, फिगर भनेको हुन्छ, सिल्लु एसुरो मोदुन छेहमे, छेहङे धेरै भनेको मोदुन छेयङ भनेको सम्पूर्ण शारीरिक शरीरमा भनेको, छेयङ भनेको सबैजनाको शरीरमा, शरीरको सारामदुलेगे मान्छेहरूलाई अउल्लिन्दानन सुहाउँछ भन्ने छाङजमी इस्सुम्निदा राम्रा पक्षहरू छन्। खुरना तर छन्थोङ हानबोगुन परम्परागत हानबोक चाहिँ फ्यङसाङ बोगुरो भनेको दैनिक के हो त लुगा, दैनिक लगाउने लुगामा इप्किएनन लगाउनुमा चाहिँ थासो बुल्फ्यनहान जमी केही अप्ठ्यारा कुराहरू इस्स भएकोले योजुम एनन आजकल चाहिँ छन्थोङ हानबोगुल परम्परागत हानबोक खेर्याङ हाय सुधारेर है, परम्परागत के त आजकल चाहिँ परम्परागत हानबोकलाई सुधारेर मान्दुन बनाइएको सेङह्वाल हानबोगुल इब्नन दैनिक जनजीवनमा लगाउने हानबोक चाहिँ इब्नन सारामदरी लगाउने मान्छेहरू मानाजीगो इस्सुम्निदा बढी भइरहेको छ। सेङह्वाल हानबोगुन भनेको दैनिक जीवनयापनमा लगाउने हानबोक चाहिँ छन्थोङ हानबोक बोदा परम्परागत हानबोक भन्दा डिजाइनी थान्सुनहागो डिजाइन चाहिँ साधारण खालको हुन्छ भने सिल्योङचगियस व्यवहारिक खालको भएकोले अन्झेना कुनै पनि बेला फ्यनहागे सजिलैसँग इबुल्सु इस्सुम्निदा लगाउन सकिन्छ। इरहान हानबोगे यस्तो खालको हानबोकको फ्यनह्वानन परिवर्तन चाहिँ हानबोगे देजुङह्वाए खिय आयसुम्निदा भनेको कोरिया के अरे हानबोकको देजुङह्वाए भनेको लोकप्रियतामा खिय हायसुम्निदा योगदान पुर्याइरहेको छ। हानबोगुन इब्नन सारामे हानबोक चाहिँ लगाउने मान्छेको यल्यङ इना, यल्यङ भनेको उमेर वा यखाल दुङे भूमिका आदिको तारा अनुसार सेक्कालग्वा डिजाइनी रङ र डिजाइन चाहिँ चोकुम थारुम्निदा अलि फरक हुन्छ। ख्योरोन सिगेसनन विवाहको पार्टीमा सिल्लाङे अमोनिनन भनेको बेहुलाको आमाले चाहिँ बोथोङ प्राय फुरुन्से खेथोङे भनेको निलो रङको लाइनको, खेथोङ भनेको लाइनको छमछान उल हानबोगुल, छमछान भनेको के हो त एकदम शालीन खालको हानबोगुल इप्को लगाएर सिन्बुए अमोनिनन बेहुलाको आमाले चाहिँ फुनुङसेङ, फुनुङसेक भनेको गुलाबी रङको खेथोङे लाइनको थान आहान हानबोगुल, थान आहान भनेको कस्तो खालको भने एकदमै शानदार खालको, एकदमै राम्रो खालको हानबोगुल इप्सुम्निदा हानबोक लगाइन्छ। छेगुन थुरसनन अहिले आएर चाहिँ हानबोक फेस्टिभल इना 한복को फेस्टिभल와 한복 패션쇼, 한복को फेसन सो, 등을 आदि इत्यादिको 통해 माध्यमबाट 한복의 아름다움을, 한복को सुन्दरतालाई 세계적으로 विश्वभरि नै 널리 알리려는 भनेको एकदमै चिनाउनको लागि 노력이 이어지고 있습니다. प्रयास एकदमै के हो त गरिरहेको छ है, प्रयास गरिरहेको छ। ल, अब यहाँ हेरौँ न, 장례식 복장 भनेको छ है। भनेको 장례식 भनेको यो केमा त भन्दाखेरि हामीले यो मान्छेहरू बित्दाखेरिमा लगाउने लुगाहरू, उनीहरूले कालो लुगा लगाउँछ यस्तो खालको, होइन? अनि यसरी रक्सीहरू पनि खान्छन् है। अब म एउटा सानो, यो आज 오늘의 한마디 छ, म यो 오늘의 한마디मा चाहिँ आज मैले यो सानो एउटा घटना याद आयो मलाई, कोरियाको 장례식मा जाँदाखेरि लगाउने लुगाको बारेमा के, होइन? म चाहिँ कलेज पढेर 2 बजे काममा जान्थेँ, होइन? अनि 2 बजे काममा जाँदाखेरि चाहिँ के हो त भन्दाखेरि 2 बजेदेखि 7 बजीसम्म चाहिँ हाम्रो एउटा काम चल्थ्यो नि त, होइन? अनि सो मैले के गरेँ भने, यो उता काममा जाने, अनि एक दिन अचानक एउटा साथीको चाहिँ बुवा बित्नु भएछ के, होइन? अनि म मात्र विदेशी, मलाई थाहा थिएन। अनि कलेजबाट नर्मली यस्तै टाइपको लुगा लाएर गएको थिएँ म, होइन? अनि लुगा लाएर गएको थिएँ, अनि कामसाम सकियो, अनि सबैको त्यहाँ सल्लाह भइसकेको रहेछ कि कोरियनहरूको, आज चाहिँ मरेको ठाउँमा जानुपर्छ मिलन, जाउँ है भन्ने कुरा भयो। अनि मैले ओके हुन्छ नि त भनेर गएँ, होइन? जाने सँगसँगै गयो। अनि त्यसपछि के त भन्दाखेरि त्यहाँ चाहिँ कस्तो हुन्छ भने हस्पिटलमै त्यो 장례식 हुँदो रहेछ क्या, क्रियाघर, होइन? हाम्रो चाहिँ मन्दिरमा, होइन, घरमा यसरी गरे पनि उनीहरूको चाहिँ हस्पिटलमा हुने। अनि म हस्पिटलमा गएँ, होइन? अनि हस्पिटलमा गएँ, त्यसपछि जानुभन्दा अगाडि कोरियनको त्यो साथीहरूले के गर्यो भने एउटा मार्टमा लगेर त्यहाँ गएर चाहिँ कालो लुगा किनिदियो कि, माथिको सर्ट चाहिँ एउटा कालो किनिदियो, होइन? अनि त्यो कालो लुगा लगाएर छिरियो। अनि गएर पहिला चाहिँ मुग्नेम गरियो, मुग्नेम के, होइन? त्यो गएर 1 मिनटसम्म मौन धारण जस्तो हिसाबले त्यो गरियो। अनि गर्नु त गरियो, अनि अलिकति अचम्म एउटा कुरा चाहिँ लाग्यो मलाई, के लाग्यो भने, हाम्रो नेपालमा चाहिँ जस्तो क्रियामा जाँदाखेरि, होइन, हामी जाँदाखेरि फलफुल बोकेर, जुस बोकेर, होइन, यसरी जान्छौँ नि त, जान्छौँ, होइन, अनि दुःखको कुराहरू गर्छौँ, होइन। तर त्यहाँ चाहिँ कस्तो भयो भने गएको, होइन, अनि त्यहाँ त पुरा खाना तयार गरेर आएको रहेछ के, होइन, सोजु मासु सासु टाकटुक सबै तयार गरेर आएको रहेछ। अनि बितेको मान्छेको आफ्नो आफन्तसँगै आयो, बस्यो, कुरा गर्यो, होइन, हामीसँग दुई चारवटा कुराहरू गर्यो, अनि यस्तो भयो, यस्तो भयो, होइन, ठिकै छ भनेर, होइन, अनि रक्सी खाँदै, होइन, तर अब हामी चाहिँ नेपाली भएर के भन्दा नि अलिक त्यो राम्रोसँग खाना पनि घाँटीमा चाहिँ छिरेन क्या, खान चाहिँ खाइयो, होइन, तर अब त्यो चलन थिएन नि त हाम्रो। भनेपछि त्यहाँ चाहिँ अलिकता हाम्रो पनि यहाँ सायद यो मङ्गोलियन जातहरू, होइन, गुरुङ राई सायद कुन हो मलाई थाहा छैन, होइन, त्यो अलि खुसी भएर चाहिँ बितेको मान्छेलाई पठाउँछ के, होइन। लगभग त्यहाँ पनि मलाई त्यस्तै लाग्यो, होइन, अलिकति अनौठो लागे पनि तपाईँहरूलाई भोलि गएर कसैकोमा जाँदाखेरि कालो रङको कपडा अवश्य लाउनु होला, होइन। अनि त्यहाँ खाना दिन्छ, खाना खानु होला, त्यो चाहिँ उनीहरूको चलनै रहेछ है। यहाँ जस्तो हाम्रो खालि अलिकति फलफुल खाएर आउने होइन भन्दै फेरि हामी भाग 16मा यस्तै खालका रमाइलो घटनाहरू अथवा दुःख लाग्दा घटनाहरू लिएर आउनेछौँ। धन्यवाद।